गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीत र सिनेमासँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर आज फेरि उपस्थित भइसकेको छु यहाँहरूको टेलिभिजन सेटमा। जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नायक नरेन खड्का र नायिका लक्ष्मी बस्नेतका साथमा आजको झन्कार संगीत संवादमा हामी संवादरत रहनेछौँ। उहाँहरूसँग जीवन जगत र कर्मसँग जोडिएर केही कुराकानीहरू हामी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पनि परोस् भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। नरेनजी, कार्यक्रममा स्वागत छ।
हस् हजुर, धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
बहिनीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much, हामीलाई यो मौका दिनुभयो, यहाँ आएर बोल्ने एउटा मौका दिनुभयो, त्यसको लागि thank you.
हाम्रो यो झन्कार सङ्गीत संवादमा संवाद मात्रै गर्नुपर्छ, हिँड्न पर्दैन होइन, बोल्न मात्रै पर्छ। के छ पछिल्लो समय लक्ष्मीको कामको?
अहिले खासै त केही भन्दा नि भर्खरै हालसालै 2 दिन भयो एउटा मुभी सकियो, अनि त्यसपछि अब फेरि म्युजिक भिडियोहरू।
कति पुगे मुभीको सङ्ख्या?
त्यस्तो धेरै त गरेको छैन मैले, एउटा जलजला गरेको थिएँ डेब्यु मुभी, त्यसपछि बाँकी मुभीहरूमा मैले गाना मात्रै गरेँ। अनि यो जुन मुभी अहिले सकियो हाम्रो, त्यसको पनि अलिकति गेस्ट अपियरेन्स एन्ड प्लस गाना, यति नै छ।
म्युजिक भिडियो र सिनेमा सँगै गरेको नायिकालाई म्युजिक भिडियोको काम सजिलो लाग्छ कि सिनेमाको?
हजुर, म्युजिक भिडियो नै सजिलो। सजिलो भन्नाले अब धेरै टाइम दिनु पर्दैन होइन, छोटो समयमा अब चाँडै रिलिज पनि हुन्छ, अब हुन्छ नि आफूले पब्लिसिटीको हिसाबमा आफ्नो पब्लिसिटी पनि भयो, चाँडोभन्दा चाँडो गानाहरू मार्केटमा बज्छ, सबैले चिन्ने मौका पाउँछ।
किन?
फिल्ममा अब अलिक टाइम लाग्ने रहेछ कि, किनभने मेरो फर्स्ट फिल्ममा पनि त्यही भयो, 2010मा खेलेँ, 12मा रिलिज भयो, 2 वर्ष यत्तिकै गयो। भनेपछि म्युजिक भिडियो चाहिँ हाम्रो लागि 2-4 दिनमा रिलिज हुन्छ, सो त्यो कुराले चाहिँ प्लस पोइन्ट हामीलाई।
आज गऱ्यो भने 2-4 दिनमा आइहाल्छ। के छ नरेनजीको यसमा भनाइ कि लक्ष्मीजीले भन्नुभयो नि त्यो सिनेमा?
सिनेमा र म्युजिक भिडियोकोमा मैले काम हो एज अ वर्कको रूपमा हेर्ने हो भने दुइटै बराबरी हो।
हजुर,
तर सिनेमा र म्युजिक भिडियोको एउटा मात्रै डिफ्रेन्ट के छ भने सिनेमा जब गरिन्छ, गरिसक्दासम्म आनन्द आउँछ, रिलिज हुनसम्म आनन्द आउँछ, रिलिज भएपछिको तनाव चाहिँ सिनेमाले धेरै दिन्छ। यदि फलअप भयो भने त्यो सम्पूर्ण क्रेडिट हुन्छ नि, यसले गर्दा यस्तो भयो, यस्तो गर्दा ब्याड त्यो हुन्छ नि, माउथ पब्लिसिटी त्यो जान्छ। अनि यदि म्युजिक भिडियोको चाहिँ त्यति फरक पर्दैन, काम हो, जस्ट काम गर्यो, त्यसपछि फलप र हिटसँग त्यति मतलब हुँदैन। हिट भयो भने भइहाल्यो, फलप भएपछि पनि त्यति धेरै जो इम्प्याक्ट पर्छ नि
नकारात्मक कुराहरू सुन्न पर्दैन।
पाइँदैन। र सिनेमाले चाहिँ पुरा करियर नै कहिलेकाहीँ धरापमा ल्याइदिने सम्भावना चाहिँ हुन्छ।
ए नचल्ने हिरो होइन, नचल्ने नायिका, सिनेमा डुबायो।
नचल्ने हिरोले गर्दाखेरि के हुन्छ भने 9 बजी फ्राइडे 9 ओ क्लकसम्म त्यो फिल्म हिरोको हुँदैन, प्रोड्युसर र डाइरेक्टर हाबी हुन्छ। जब फिल्म पर्दामा आइसक्यो, फलाना हिरोको फिल्म फलप भयो, फलाना फिल्म हिरोको फलप हिट भयो, त्यो चाहिँ इम्प्याक्ट हुन्छ क्या। त्यति चाहिँ फरक छ म्युजिक भिडियोसमा।
के छ तपाईँले खेलेको सिनेमामा त्यस्ता अनुभूतिहरू त्यस्ता केही छन्?
मेरो त म कोइन्सिडेन्टली भन्नुपर्छ, एउटा दर्शकको मायाले भन्नुहुन्छ, चारैवटा सिनेमा राम्रो रेस्पोन्स पाएको छ। अलिक कम पाएको भनेको ठमेल.com हो। परदेशी अझै राम्रो भयो, पहिलो सिनेमा हमेसा पनि
भनेपछि प्रड्युसरले त ठमेल.कमको प्रड्युसरले डुबायो नरेनले भन्यो होला।
त्यो भनिन्छ, मैले कुरो गरिहालेँ नि। अनि हमेसा पनि राम्रो भएको छ। अब यो सिनेमा अहिले चौथो सिनेमा गरेँ मैले भर्खर, मन्दिरा।
हजुर,
स्क्रिप्ट हेर्दाखेरि राम्रो छ, सिनेमा मेकिङ पनि राम्रो भइरहेको छ। आशा छ दर्शकले मन पराउनु हुनेछ।
के लाग्छ बहिनीलाई, के लाग्छ सिनेमामा नचल्दाखेरि नायक नायिकालाई दोष आउने विषय?
त्यो उसले भनेको सही पनि हो, किनभने इफ त्यो फिल्म चल्यो भने त्यो फुल युनिटलाई नै सपोर्ट हुन्छ, चलेन भने चाहिँ अब के हुन्छ, हिरो राम्रो भएन, त्यसले एक्ट राम्रो गरेन, हिरोइनले एक्ट राम्रो गरेन, त्यहाँनिर चाहिँ हिरो हिरोइनलाई नै बढी पोइन्ट आउट हुन्छ। सो फुल मुभी हिट भयो भने पनि हिरोलाई होइन, त्यो स्टोरी राम्रो थियो यो त्यो भन्ने हुन्छ, फ्लप भयो भने त्यही हो।
सिनेमा चलेन भने अभिनय गरेका नायक नायिकालाई चाहिँ अलिकति नकारात्मक किसिमले टिप्पणी गरिन्छ र
एकदम
गरिन्छ त्यो
चल्यो भने त्यसको जस जति सबै डिरेक्टर र प्रड्युसरले लिएर हुन्छन्, तथापि नायक नायिकालाई पनि त्यसको जस आउँछ।
सबैलाई जान्छ र हजुर
अलिअलि प्लस पोइन्ट त हुन्छ हिट भएपछि।
किन आयो लक्ष्मी बस्नेत त्यो क्षेत्रमा?
अब भन्नुपर्दा बच्चादेखिकै सपना हो, बच्चादेखि नै चाहिँ कलाकारितामै लाग्छु भन्ने एउटा सपना थियो। अब त्यसपछि कसरी सुरुवात गर्ने पनि थाहा थिएन, कहाँबाट आउने, किनभने फ्यामिली ब्याकग्राउन्ड पनि होइन। अनि अब मोडलिङबाटै स्टार्ट गर्छु भनेर एउटा वान्टेड देखेँ, त्यहाँबाट चाहिँ मोडल वान्टेड देख्ने बित्तिकै ऱ्याम्प सो स्टार्ट गरेँ। ऱ्याम्प सो गर्दा गर्दै 2010सम्म त म रनवे मोडल भनेरै चिनिएँ। त्यसपछि अब फिल्मसम्म कसरी पुग्ने, त्यहाँबाट फेरि विज्ञापन खेल्न थालेँ। अनि विज्ञापन खेल्दै गएपछि अब म्युजिक भिडियोमा इन्ट्रेस्ट बढ्दै गयो। म्युजिक भिडियोबाटै फिल्मसम्म पुग्छु भनेर म्युजिक भिडियो एक दुईवटा, धेरै त गरेको थिइनँ, एक दुईवटा खेलेँ। त्यो लगतै मलाई जलजलामा चाहिँ छवि दाई, श्याम भट्टराई दाईहरूले चाहिँ त्यहाँसम्म मेरो नाम रिफर गरिदिनु भयो। त्यसपछि जलजला गरेँ। अब अहिले चाहिँ धेरै त होइन, अलिअलि आइरहेको हुन्छु, यताउता गरिरहेको छु कामहरू।
भनेपछि सपनाले तान्यो।
सपनाले
त्यो भुवन केसीको फिल्म सपनाले त होइन।
होइन, बच्चादेखिको आफ्नो ड्रिम पुरा गर्नको लागि चाहिँ अहिले पनि गरिरहेको छु।
भुवन केसी दाईको सपना फिल्म आउने बेला हामी जन्मे होला नि।
त्यही होला।
मैले भन्नुपर्दा फर्स्ट फिल्म लौरे फिल्म हेरेको थिएँ, तृप्ति दिदीलाई हेरिसकेपछि चाहिँ यसरी नै आउनुपर्छ भन्ने चाहिँ बच्चादेखि नै फर्स्ट फिल्म लौरे, त्यहाँदेखि चाहिँ हिरोइन बन्छु भन्ने सपना मात्रै।
भनेपछि सपनाले यो क्षेत्रमा डोरायो होइन लक्ष्मी बहिनीको?
हजुर हजुर।
के त्यस्तो नरेनजीको के त्यस्तो छ सपना विपना?
मेरो त सपना पनि हो आफ्नो ठाउँमा छ, अनि मेरो झुकाव छ नि, जुन बच्चामा आफूभन्दा अगाडि कोही पनि थिएन यो लाइनमा, र त्यस्तो ऊ पनि छैन, इन्फ्लुएन्स हुन्छ नि त्यस्तो पनि थिएन। मलाई चाहिँ झुकाव थियो सिनेमाहरू हेर्ने, सिनेमा सम्बन्धी पत्रिकाहरू पढ्ने। त्यो गर्दा गर्दै गर्दा गर्दै 12सम्म पढ्दाखेरि यति हाबी भइसक्यो कि म 12को एक्जाम सेकेन्ड इयर, आइए सेकेन्ड इयरको एक्जाम 10 गते सकेर साउन 12 गते म फेरि इन्डिया गएको थिएँ। इन्डियामा त्यो सोचे जस्तो भएन, त्यस बेला मैले त्यति डिसिजन दिन सकिनँ। फेरि फर्केर नेपालमै आएँ। नेपालमा आएर बिचमा छोडेको थिएँ इन्डिया, यो फिल्मी भूतलाई इन्डियै छोडेर नेपालमा आफ्नै फेरि काम गरिरहेको थिएँ। फेरि उच्च शिक्षाको लागि काठमाडौँ आइयो। फेरि काठमाडौँ आउँदा अनि फेरि झुकावै भयो भनौँ न, यतातिर लाग्यो, लाग्दा लाग्दै
काठमाडौँ आउँदा स्वतन्त्रता भयो, स्वतन्त्रता भएपछि इन्टरटेनमेन्टमा बढी गुलियो होइन।
झुकाव कतिखेर प्यासनमा बदलियो थाहै भएन क्या। अनि सुरुवातदेखि नै अनि काम गर्न थालेको यहाँ आएर।
अहिले त यो नायक नायिकाहरू पनि प्रोड्युसरका हिसाबले आउने गर्छन् नि सिनेमामा।
छन् भन्छन्, हामीले पनि म पनि सुनिरहेको छु त्यस्तो।
अब प्रोड्युसरका हिसाबले नआइकन त कुनै प्रोड्युसरले या डिरेक्टरले नलिने प्रचलन पनि आइसक्यो सिनेमामा भन्छन् कि यसबाट तपाईँलाई केही उ छ?
मेरो त्यस्तो छ, इम्प्याक्ट छ, किनभने त्यो इम्प्याक्ट परिरहेकै होला मलाई पनि सायद होइन त्यसको। तर म सुरुमा अब छविराज प्रोडक्सनबाट डेब्यू गरेँ, रेखा थापा जोइन्ट भेन्चर थियो त्यस बेला, हमेसा फिल्म सायद उहाँहरूको लास्ट जोइन्ट भेन्चर हो त्यो। त्यहाँबाट डेब्यू गरेँ। त्योभन्दा पहिला मैले च्यालेन्जमा सानो रोल गरेको थिएँ, त्यो हेर्नुभएको थियो। अनि त्यसपछि मेरो फोटो सेलेक्ट गरेर नै मलाई लिनुभएको। त्यो 81 म 11 गते उहाँहरूले मेरो फोटो सेलेक्ट गर्नुभयो, 13 गते मलाई सुटिङमा बोलाउनु भयो। अनि त्यसरी काम गरेँ। त्यसपछि वर्षमा एउटा गरिरहेको छु।
अभिनयको के क्लासहरू कहाँ पढ्नुभयो?
अभिनय त मैले यति ठाउँ क्लास लिएँ, अब के भन्नु। सबभन्दा पहिला यो जति जति स्तर बढ्दै गयो त्यति त्यति क्लासहरू लिँदै गएँ। सब मोडलिङ गर्थेँ ऱ्याममा, त्यसपछि म्युजिक भिडियो खेल्नु पऱ्यो भन्ने भयो। त्यसपछि रामकाजी घिमिरे दर्पणमा सिकाउनुहुन्थ्यो, उहाँसँग 1-2 3 महिने क्लास लिएँ। त्यसपछि त्यो कोर्स सकेपछि म्युजिक भिडियो सुरु गरेँ। म्युजिक भिडियो सुरु गर्दा गर्दै अब होइन फिल्म गर्नुपर्छ है भनेर वीरेन्द्र सरकार, वीरेन्द्र अमलका यामा थिएटरमा जोइन गरेँ। यामा थिएटर जोइन गर्दा गर्दै हमेसा आयो। हमेसामा आफ्नो पर्फर्म त्यति चित्त बुझेन, सायद क्यामेरा एङ्गल बुझिया छैन भन्ने लागेर उज्जवल घिमिरेलाई पर्सनली 1 महिने कोर्स लगेँ। त्यसको साथसाथै अब खाली भयो भनेर सर्वनाम पनि जोइन गरेँ यहाँ। अनि त्यो गर्दा गर्दै त्यसपछि ठमेल .com र परदेशी गरेँ। बिचमा खाली थिएँ, बिचमा खाली हुँदाखेरि मुम्बई गएको थिएँ म। मुम्बईमा अनुपम खेर कहाँ, उहाँ त्यो अनुपम खेर एक्टर्स प्रिपेयर्समा पनि कोर्स गरेर आएको। त्यसपछि मन्दिरा गरेँ अहिले आएर।
ए भनेपछि गर्दै सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै।
मेरो एउटै ऊ छ के होइन, स्लोगान भनौँ न, learn, experience, fail, again repeat, learn, experience, fail.
हजुर,
त्यही चिज गरिरहेको छु म।
राम्रो राम्रो।
अझ फेरि मन्दिरमा पनि त्यस्तो केही दोष आयो भने अझ सिक्नको लागि तयार छु म।
के हजुर हजुर, के छ लक्ष्मी बहिनीको त्यस्तो?
मेरो त अहिले अब एक्टिङ क्लास चाहिँ मैले लिएको छुइनँ होइन। टेक्निकली मैले अलिअलि श्याम सरहरूसँग सिकेँ, श्याम भट्टराई सरहरूसँग, जस्तै डान्स क्लासहरू पनि लिएँ अनि फाइट पनि सिकेँ। त्यसपछि फर्स्ट फिल्मै जलजला गरेँ। 2 वर्ष फिल्मको रिजल्ट के आउँछ भनेर वेट गरेँ। त्यो 2 वर्षसम्म मेरो यत्तिकै टाइम लस भयो। त्यसपछि कस्तो भयो नि, फिल्ममा अघि हजुरले भन्नुभएको जस्तै प्रोड्युसर डिरेक्टर त्यो मलाई पनि पऱ्यो कि अब कोही चिनेको छैन प्रोड्युसर डिरेक्टर, कसरी अगाडि बढ्ने। 2 वर्ष यत्तिकै ग्याप भयो। अनि अब चाहिँ फिल्म हुँदैन जस्तो लागेपछि म फेरि आफ्नै हिसाबले आफ्नो कामतिर लागेँ। अनि बिचबिचमा अब फिल्मको गानाहरू अफर आउनु थाल्यो, गाना गर्न थालेँ। त्यही लगत्तै अहिले उसको र मेरो मन्दिरा फिल्ममै छौँ हामी। अनि मन्दिरा फिल्मको लागि अफर आयो, गएँ।
यसको डिरेक्टर को हो?
दिपेश सापकोटा।
ए ए
अनि उहाँको फिल्म अफर आयो, स्टोरी हेरेँ, अलिकति डिफ्रेन्ट क्यारेक्टर, मेरो लागि एकदम च्यालेन्जिङ होइन।
कतिवटा गीत छ यसमा?
हाम्रो अहिलेसम्म चाहिँ टोटल मुभीमा एउटा मात्रै गाना छ, जुन गानामा चाहिँ हामी दुईजनाले प्ले गरेछौँ,
ए
यो अलिकति सिनेमा जुन हामी सिनेमा सोकल्ड सिनेमाहरू हुन्छ अनि फिल्मी, त्योभन्दा अलिकति डिफ्रेन्ट बिना गीतकै सिनेमा हो। त्यो चाहिँ एकदमै स्क्रिप्टले डिमान्ड गरेर राखिएको एउटा गीत छ, त्यो पनि अलग तरिकाले खिचिएको छ।
एउटा मात्रै सङ छ।
यो आशा गरौँ केही फरक पाउनुहुन्छ दर्शकले।
भनेपछि लक्ष्मी बहिनीको पनि अनुभव त्यस्तै रह्यो, उहाँले भने जस्तै गर्दै सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै।
हजुर, एकदमै
भनेपछि मन्दिराबाट धेरै अपेक्षा हो कि क्यारियरमा धेरै माथि जानेछ भन्ने?
आशा छ एकदमै, किनभने अलिक डिफ्रेन्ट स्टोरी जुन अहिले सस्पेन्स मुभी छ होइन, अनि त्यही भएर पनि यो फिल्ममा चाहिँ आशा छ। अब हेरौँ के हुन्छ, रिजल्ट आउनु बाँकी नै छ।
को नायक मनपर्छ?
मलाई भन्नुपर्दा फर्स्ट भुवन केसी,
नेपाली एउटा एउटा फर्स्ट सेकेन्ड थर्ड होइन, एउटा
भुवन केसी।
नायिका,
नायिका अब पछिल्लो चरणमा सबै अलमोस्ट हेर्दाखेरि मेरो त फेभरेट रेखा थापा नै हो। किन भन्दाखेरि अब पहिल्यैदेखि रोना धोना हिरोइनहरूको रोना धोना क्यारेक्टरहरू मात्रै हेर्दै आएँ। जुन फिल्ममा अलिकति चेन्जेस पाएको मैले, जुन रेखा थापाजीको फाइट रोना धोनादेखि लिएर सबै एक्सनको लागि पनि सबै चिजको लागि उहाँले आफूलाई पर्फेक्ट बनाउनु भयो। सो उहाँ नै मेरो आइडल बन्नुभयो।
डिरेक्टर
डिरेक्टर त अब को भन्ने,
होइन होला नि, होइन? नायक नायिकाहरूको फेभरेट कोही?
मलाई भन्नुपर्दा मलाई आलोक दाईसँग काम गर्ने ठुलो इच्छा थियो, तर अधुरै रह्यो सपना।
नरेनजीको त्यस्तो कोही छ सिनेमाको हिरो जो मनपर्छ तपाईँलाई?
हिरो सबभन्दा पहिला त्यो हिरोहरू चाहिँ मलाई ठुल दाई, शिव श्रेष्ठ दाई, त्यो फिल्म हेर्दा मलाई खुब मन पर्नु भएको। अनि हिरोइनमा चाहिँ रेखाजी नै मन पर्थ्यो, उहाँसँग सिनेमा खेल्ने मौका पनि पाइयो, डेब्यू गर्ने मौका पनि पाइयो, यो मेरो एकदम फर्च्युन हो। अनि डाइरेक्टर त सबैजना आफ्नो लेभलमा राम्रो काम गरिरहनु भएको छ।
त्यस नायक नायिकाले चाहिँ डाइरेक्टरको नाम फ्याट्ट लिँदैनन् कि एउटाको मात्रै लिनु पर्यो भने, किनभने काम दिन्न कि भन्ने तनाव हुन्छ।
होइन, त्यस्तो छैन, होइन त्यस्तो होइन। अब नेपालमा अहिलेसम्म यो खोइ त डाइरेक्टर भनेर उहाँहरूले जुन अहिले ग्रुमिङ भइरहनु भएको छ त्यो भइरहेको छ। अब इन्डियन नाम लिँदाखेरि सञ्जय लीला भन्साली मलाई मनपर्छ। नेपालमा मनपर्ने क्रम जारी नै छ, सबैजना राम्रै काम गरिरहनु भएको छ।
हजुर, के अब यो यात्रा यही सिनेमा जगतको यात्रा हो लाइफ?
मेरो त यहाँभन्दा अरू सोच्नै सक्दिनँ, अरू त मैले सोच्नै सक्दिनँ। मैले जति ट्राई गरेँ पनि अह म मिडिया लाइन छोडेर अरू काम गर्न सक्छु जस्तो कहिले पनि लागेन।
किन, के भयो यहाँ?
बच्चादेखिको जुन ड्रिम थियो अहिलेसम्म कन्टिन्यू त्यही ड्रिम पुरा गर्नलाई स्ट्रगल गरिरहेको छु स्टिल होइन। त्यो कारणले गर्दाखेरि अब बिचमा म आर्मीमा पनि गएँ, तर सकिनँ, म फेरि पनि ब्याक आएँ मिडियामै। सो मिडिया छोडेर अरू काम चाहिँ गर्न सक्दिनँ होला, केही न केही गर्छु तर मिडियासँग रिलेटेड नै काम गर्छु जे गरे पनि।
नरेनजीको त्यही हो।
मेरो के छ भने एज एन एक्टर काम गर्न पाऊँ, चाहे सिनेमा होस् चाहे थिएटर होस्।
तर उमेर बढ्दै गएपछि, दाँत झर्दै गएपछि,
होइन, उमेर बढ्दै गएपछि एक्टर पाक्दै जान्छ, एक्टर मेच्योर हुँदै जान्छ। त्यो भएर एक्टिङ लास्टसम्म पनि कुनै पनि ठाउँमा
तर हजुरको इन्डियामा जस्तो बुढा बुढा भए पनि होइन धानिरहेछन् नि, 40औँ वर्ष पनि धानिरहेछन् नायकहरूले, तर हाम्रोमा त्यस्तो देखिँदैन एउटा राजेश हमाल दाई बाहेक।
धानिरहेछन्। त्यो हाम्रोमा पनि आउँछ कलाकारहरू जो अब नेपालमा अलिकति अभावको कारणले जुन छोड्नुपर्ने स्थिति छ, त्यो स्थिति नभएसम्म, त्यो स्थिति नभइदिएको भए सबैजना यहीँ काम गर्नुहुन्थ्यो। जस दिलीप दाईहरू जानुभयो, उहाँहरू पनि यहीँ हुनुहुन्थ्यो। अब सरोज खनाल दाई फर्केर आउनुभएको छ, अहिले काम गरिरहनु भएको छ। किन एज एन एक्टर काम गर्नुपर्ने हो, अरू सिकेको केही पनि छैन, अरू I mean अरू कामहरू केही गर्नु पनि छैन लाइफमा भनेपछि यसमै काम गरिरहन्छ। इन्डियन एक्टर ओमपुरी लास्ट डेटसम्म काम गर्नुभयो नि त, अनुपम खेर लास्ट डेट, उहाँहरूले रिटर्न पाइरहनु भएको छ। नेपालबाट त्यति रिटर्न नपाएको खण्डमा नेपाल इन्डस्ट्री छोडेर जाने हो। यदि रिटर्न आउँछ भने हाम्रो काम गर्ने हो, जुनसुकै ठाउँमा एज एन एक्टर काम गर्ने हो, त्यो काम गरि नै रहन्छ जस्तो लाग्छ।
यो रिटर्न आएको छ त लक्ष्मीजी, यो कर्मबाट पेट पालिएको छ, घर चलेको छ?
मेरो त अहिलेसम्म चलिरहेछ। त्यो अब डिपेन्ड गर्छ, अब जस्तै एक्टर मात्रै बन्छु भन्ने हिसाबमा हिँड्दाखेरि उसको त्यो आफ्नो एक्सपिरियन्स, मेरो अब कस्तो छ भने एज अ रनवे मोडल होइन, त्यसपछि एज अ कोरियोग्राफी, अब म कोरियोग्राफी पनि गर्छु होइन, कोरियोग्राफर, कुनै न कुनै काम गरेर म मिडियासँगै रिलेटेड छु। सो अहिलेसम्म जति पनि भयो मेरो 14 वर्ष यो इन्डस्ट्रीमा हिँडिरहेको छु होइन, अहिलेसम्म मलाई मिडियाले नै पालिरह।
के छ, पाल्छ मिडियाले?
अहिलेसम्म अरू केही काम पनि गरेको छैन, अहिलेसम्म सिङ्गल छु, त्यही भएर पनि सजिलो भइरहेको छ, सजिलो भए जसो जसो पालिएकै छ।
त्यो भएर पनि सजिलो
हेरौँ यसपछि के के हुन्छ। अहिलेसम्म त अब बसिरहेकै छु काठमाडौँमा।
जस्तो अघि हजुरले भन्नुभयो नि अभावले मान्छेलाई उ गर्छ होइन, तर यहाँ चाहिँ प्रभावित रहिराख्नको निमित्त यहाँको आम्दानी स्रोत पनि मजबुत हुनुपर्छ।
अभावले हजुर, माइग्रेसन मजबुत हुनुपर्छ सबैतिरबाट अब हुनुपर्छ। किनभने कलाकार जस्तै अस्ति हेम बुद्ध उहाँहरूले सुसाइड गर्ने अवस्था आयो, के कारणले हो? यो चिजहरू नहोस्, पछिसम्म भइराखोस्, मान्छेहरूले रिटर्न पाओस् आफ्नो कामबाट। किनभने कलाकार बुढो हुँदै गयो भने काम गर्न छोड्छ, अनि उसले केही त्यस्तो फेसिलिटी पनि पाइरहेको छैन, अब इन्डस्ट्री पनि छोड्दै जान्छ, त्यो चाहिँ नहोस्,
कामले पनि छोड्दै जान्छ, उमेरले पनि छोड्दै जान्छ, इन्डस्ट्रीले पनि छोड्दै जान्छ।
छोड्दै जान्छ। अहिलेसम्म हाम्रो अब र अहिलेसम्म हामी
उमेर छन्जेल गरेको कर्म राम्रो भयो भने सबैको हुन्छ, नराम्रो भयो भने नायक नायिकालाई आउँछ।
हजुर यो रहरले मात्रै प्रोफेसन नधानियोस्, एज अ प्रोफेसनको रूपमा धानियोस् भन्ने चाहना हो हाम्रो।
डाइरेक्टरहरूलाई खुब दुःख दिन्छन् रे नि हिरोइनहरूले, के टाइममा नजानी, काम नगरिदिने,
मलाई त थाहा छैन। अब मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मैले चाहिँ अहिलेसम्म कसैलाई पनि दुःख दिएको छैन। कुनै पनि अब सुटिङको टाइममा म एकदम पङ्क्चुअलमा अहिलेसम्म आफूलाई चिनाइरहेको छु होइन। सो मैले चाहिँ दुःख दिएको छैन कसैलाई पनि। अब अरूको त भन्न सक्दिनँ, आफूले पर्सनली भन्नुपर्दा चाहिँ मैले चाहिँ दुःख दिएको छैन।
केही त्यस्तो कुरा छ जुन कुरा मैले यो झन्कार सङ्गीत संवादमा लक्ष्मीलाई सोध्नुपर्ने थियो र दर्शकहरूलाई भन्नुपर्ने थियो?
अब सबैभन्दा ठुलो कुरा त झन्कार कार्यक्रममा तपाईँले बोलाएर आफ्नो केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यो नै ठुलो कुरा हो।
यो पछिल्लो सिनेमा तपाईँहरूको के अरे ए मन्दिरा, त्यसको प्रमोसनको लागि पनि हामी झन्कार सङ्गीत संवादमा बस्छौँ।
होइन। मन्दिरा,
यो रिलिज कहिले हुन्छ यो?
हाम्रो रिलिज अहिलेसम्म डेट फिक्स भएको छैन, मेबी
रिलिज फिक्स भएको छैन, 75 74मा चाहिँ हुन्छ, सुरुवातमै हुन्छ होला,
वैशाख
अहिलेसम्म डेट फिक्स चाहिँ गर्नुभएको
वैशाख
जेठतिर।
छैन।
जेठतिरै सुरु सोचिरहेको छौँ date.
अब बल्ल प्रमोसनमा लाग्दैछौँ बिस्तारै बिस्तारै।
तपाईँहरूको त्यो सहकार्यको मन्दिरा सिनेमाको सफलताको शुभकामना व्यक्त गर्छु।
Thank you so much.
Thank you so much. मलाई त यो झन्कार एकदम मनपर्ने कार्यक्रम, आउने मौका पाएको थिएन।
सानैदेखि हेर्थेँ नभन्नु है, म बुढो हुन्छ
होइन, सानैदेखि भन्दा पनि
होइन। यहाँ झन्कार सङ्गीत संवादमा आउने समकालीनहरूले चाहिँ हजुर
आयुषजीले उ गर्नुहुन्थ्यो एकचोटि यो झन्कार सहित, त्यस बेलादेखि चाहिँ हेर्थेँ है म, त्यस बेलादेखि चाहिँ
ओ सुरुवात त्यहाँबाट स्टार्टिङ नै हामीले साँझबाट गरे हो, त्यो त्यसको प्रोड्युसरै म हो।
त्यो बेलादेखि चाहिँ हेर्थेँ। ए आउने मौका चाहिँ मिल्यो, खुसी लाग्यो तपाईँहरूले बोलाउनु भयो यहाँ।
भयो 12 वर्ष हाम्रो पनि यो झङ्कारको यात्रा, यही टेलिभिजनमा, यही टिममा, यही गीत सङ्गीत र सिनेमाको प्रमोसन, यिनै कलाकार र गीत सङ्गीतको प्रमोसन।
ए हजुर,
मैले त जुन समयमा बिन्दबासिनीबाट मैले फर्स्ट म्युजिक भिडियो खेलेको थिएँ सत्य दाईको, त्यो टाइमदेखि मलाई थाहा भयो कि झन्कार भन्ने कार्यक्रम छ। र त्यो टाइममा म याद छ स्याङ्जामा तपाईँको भइरहेको थियो, तपाईँको सुटिङ भइरहेको थियो, त्यो टाइममा मैले हेरेँ, किनभने मलाई संस्कृत आउँदैन तर म संस्कृत एकदम मलाई मनपर्छ। त्यो टाइमदेखि चाहिँ म जस्ट तपाईँको त्यो सुरुवातको र इन्डिङको त्यो वर्ड सुन्नलाई भए पनि झन्कार चाहिँ हेर्थेँ।
Thank you. भनेपछि फ्यान नै रहेछ नि लक्ष्मीजी होइन?
एकदमै नभनेको मात्रै।
भने भुवन केसी हिरो मनपर्छ, कार्यक्रम प्रस्तोता म मनपर्छ क्या?
अभियसली, किनभने संस्कृत भाषा एकदम मनपर्छ, आफूलाई बोल्न आउँदैन, तर त्यो जुन हजुरको प्रोग्राम स्टार्टिङ र एन्डिङ पोइन्टमा जुन वर्डहरू तपाईँले संस्कृतमा बोल्नुहुन्छ, म एकदमै फ्यान हो कि त्यसको चाहिँ। अनि त्यही कारणले मात्रै पनि झन्कार चाहिँ हेर्थेँ।
Thank you, thank you, thank you. केही कुरा छ मैले नरेनजीलाई सोध्नु पर्थ्यो या नरेनजीले भन्नु पर्थ्यो, कोही सम्झिनु पर्थ्यो या सम्झाउनु पर्थ्यो, केही त्यस्तो छ?
त्यस्तो खासै त छैन, जे छ भनिसकेँ म, अलिक अझै नै बोलिहाल्छु, भन्न राख्दिनँ। खुसी लाग्यो यहाँ बोलाउनु भयो। अब त्यही हो, जुन दर्शकले माया दिनुभएको छ अहिलेसम्म गरेको कामहरू, अब एउटै मात्र ध्येय हुन्छ कि फिल्म चलोस् नचलोस् आफ्नो ठाउँमा छ, आफूले पाएको क्यारेक्टरलाई कन्भिन्स गर्न सकौँ र दर्शकलाई कन्भिन्स गर्न सकौँ त्यो क्यारेक्टर मार्फत भन्ने एउटा चाहना भइरहन्छ। यो तपाईँहरू मार्फत जब मेरो मेहनत र तपाईँहरूको मायाले त्यो कामलाई सार्थकता दिन्छ भन्ने लाग्छ मलाई। माया गरिरहनुहोस्, हामी काम गर्ने ऊर्जा थपिरहोस् हामीलाई।
Thank you, Thank you बहिनी, यो झन्कार सङ्गीत संवादको तर्फबाट एउटा उपहार।
Thank you so much. यो झन्कारको मलाई कप लिने ठुलो इच्छा थियो, आज मेरो सपना पनि पुरा भयो।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सुन्दरतामा अरू बढी निखरता आओस्।
Thank you.
होइन, तपाईँको कामप्रतिको लगावहरू बढेर गओस् र तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्छ कार्यक्रम झन्कार सङ्गीत संवाद।
फेरि फेरि पनि आउने मौका पाऊँ।
तपाईँहरूको यो सिनेमाको प्रचारको लागि म फेरि हजुरहरूलाई बोलाउँछु।
हस्, thank
Thank you so much.
यो हजुरलाई उपहार।
ब्युटिफुल कप। लाइफको करियरको 40औँ वर्षसम्म यसमा खान चिया पिउनु पाऊँ म।
तपाईँको आउने सिनेमाको सफलताको शुभकामना व्यक्त गर्छु। यो सिनेमामा चाहिँ प्रोड्युसर र डाइरेक्टरले चाहिँ नायक नायिकालाई गाली नगरून्, राम्रो चलोस् cinema.
Thank you so much.
Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय नेपाली गीत सङ्गीत र चलचित्रकर्मीहरूसँगको संवाद लिएर फेरि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। सबै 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 जनहरूको जय होस्, नेपाली सङ्गीत कर्मीहरूको जय होस्, नेपाली सङ्गीत क्षेत्रको जय होस्, नेपाली सङ्गीत धर्मीको जय होस् अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।